नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईलाई फेरि पनि दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। म तपाईलाई धन्यवाद दिन्छु। यस कार्यक्रमलाई तपाईले यति धेरै माया गरेर नजिकमा आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि तपाईको जीवनमा 15 मिनटको यो समयले आशिष पुर्याउनेछ। मानिसले आफ्नो हृदयलाई कठोर बनाउँछ। जीवनका परिस्थितिहरू सहँदा सहँदै मानिस यति कठोर भएको हुन्छ कि उसले आफूलाई नम्र तुल्याउनै मान्दैन। मन र हृदयलाई कठोर पारेर जिरहेको हुन्छ। यसो गरेर मानिसले आफ्नै हानि गर्छ। विनम्रतामा शक्ति हुन्छ। यही हो आजको हाम्रो कुराकानीको विषय। म तपाईको आफ्नै प्यारो भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। एउटा सहरमा कुनै बेला एउटा दुःख लाग्दो घटना मैले देखेँ। त्यो गर्मीको समय थियो, टन्टलापुर घाम लागेको थियो। मधेसमा तराईमा गर्मीको समयमा धेरै गाह्रो हुन्छ। फेरि यो दिनको दिउँसोको समय थियो। चर्को घाममा मलाई मेरो एकजना साथीलाई भेट्न जान परेको थियो। छाता ओढेर मैले दोबाटोमा साथीलाई पर्खिरहेको थिएँ। यस्तै बेला एउटा बुढी आमा हात पसार्दै मेरो अघि उभिन्। ऊ यस्तो चर्को घाममा भिख माग्दै हिँडेकी थिइन्। नेपाली वृद्ध स्त्री। म छक्कै परेँ, किनकि मैले नेपाली आमाहरू यसरी भिख मागेर भिक्षा मागेर हिँडेको कहिल्यै देखेको थिइनँ। मैले आमालाई सोधखोज गर्दा थाहा भयो उनको घरमा छोरा र बुहारी रहेछन् र तिनीहरूले आमालाई घरबाट निकालिदिएका रहेछन्। मलाई साह्रै नराम्रो लाग्यो। बिचारी कति दुःख गरेर छोरालाई हुर्काई बढाई गरेकी होलिन्, तर आज बुढेसकालमा छोराले घरबाट निकालिदियो। तिनको जाने ठाउँ कहीँ पनि थिएन। बजारको पसलको बरन्डामा रात काट्थिन्। एउटा झोला र कम्बल बोकेकी रहेछन्। विचार गर्नुहोस्, कति ठुलो समस्या तिनको जीवनमा छ। कसैले तिनलाई वास्ता गरेन, सहायता गरेन। यस्तो समस्यामा पर्ने कतिजनाले त आत्महत्या गर्छन्, आम फालेर मर्छन्। त्यसो गरेर समस्याबाट छुटकारा पाउन चाहन्छन्। सान्त्वना दिने कोही छैन, सबै कुरा असम्भव छ। यस्ता मानिसहरू धेरैजना छन् जो जीवनमा एक्लो बसेर बिताइरहेका छन्, एकान्तमा आँसु झार्छन्, आफ्नो दुःख पीर कसैले सुनिदिँदैनन्। मानिसहरू यस्तै हुन्छन्, आफ्नै छोरा छोरीले माया मार्न सक्छन्, दाजुभाइले माया मार्न सक्छन्, लोग्नेले स्वास्नीले छोड्न सक्छन्, सम्बन्धहरू टुट्न सक्छन्। भिडभाडमा पनि मानिस एक्लो बन्छ। तर मित्र, तपाईलाई म भन्न चाहन्छु कि परमेश्वर पिताले कसैलाई पनि भुल्नुहुन्न। तपाईको जात, धर्म, भाषा, देश, राष्ट्र चाहे जे नै भए पनि परमेश्वरले तपाईलाई मलाई माया गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ, तपाईको वास्ता गर्नुहुन्छ। जब निराशले घेर्छ, चारैतिर निराशाले तपाईलाई छोप्छ, अन्धकार जब छाउँछ, जब एक्लो भइन्छ, सहायता गर्ने कोही हुँदैन, तब के गर्ने? यस बारेमा पवित्र धर्मशास्त्र बाइबलले हामीले के गर्न पर्छ भन्ने कुरा बताउँछ। प्रिय मित्र, तपाईँ र मेरो जीवनमा गाह्रो परिस्थितिहरू आउँछन्, आउने नै छन्। त्यसबेला हामी आफै केही पनि गर्न सक्दैनौँ, तर त्यसबेला हामीले आफैलाई नम्र पारेर आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिदियौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले छुटकाराको ढोका खोलिदिनुहुन्छ। प्रियजन, हारेको बेला, निराश भएको बेला एक्लो जीवनमा कस्तो हुन्छ, के हुन्छ? कुनै एकजनाको गीत सङ्गीतले हामीलाई यो कथा बताउँदछ। आउनुहोस्, हाम्रो हृदय खोलेर यो गीतको शब्दहरूलाई नजिकबाट हामी सुनौँ।
मुक्तिको निम्ति है घुम्नेहरू हो, येशूमा बाहेक कहीँ मुक्ति छैन। मुक्तिको निम्ति है घुम्नेहरू हो, येशूमा बाहेक कहीँ मुक्ति छैन। यो भन्नु तिमीलाई बाध्य छ मलाई, यो भन्नु तिमीलाई बाध्य छ मलाई, तिमी नसी जानु हुँदैन। नपत्याए हेर यो बाइबल खोलेर, नपत्याए हेर यो बाइबल खोलेर, मैले केही ढाट्या छैन, मैले केही ढाट्या छैन। यी कला आकृति तिमी हामी जस्तै, कालीगढहरूको कला नै त हो नि। यी कला आकृति तिमी हामी जस्तै, कालीगढहरूको कला नै त हो नि। कसरी म पुजु यी आकृतिलाई, मेरो हृदयमा कतै श्रद्धा छैन। नपत्याए हेर यो छाती चिरेर, नपत्याए हेर यो छाती चिरेर, मैले केही ढाट्या छैन, मैले केही ढाट्या छैन। मन्दिरमा धाई बलिदान चढाई हाम्रो जीवनको पाप धोइँदैन। मन्दिरमा धाई बलिदान चढाई हाम्रो जीवनको पाप धोइँदैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, पशुको रगतमा कुनै शक्ति छैन। नपत्याए हेर यो बाइबल खोलेर, नपत्याए हेर यो बाइबल खोलेर, प्रभुको वचन झुट छैन, प्रभुको
मानिलिनुहोस् तपाईंसित एउटा घडी छ र त्यो खराब भयो भने तपाईँ के गर्नुहुन्छ?
येशूको रगतमा विश्वास मात्र गर्दा
कतिजनाले त त्यो खोलेर आफै बनाउने कोसिस गर्छन्।
हाम्रा सबै पाप
म पनि त्यस्तै गर्ने गर्थेँ पहिला पहिला सानोमा। आफै बनाउने कोसिस गर्दा त्यो झन् बढी हामीले बिगारिदिन्छौँ, होइन र? तपाईँले त्यो घडी मर्मत गर्ने कहाँ, घडी बनाउने कहाँ लैजानु भयो भने उसले ठिकसँग मर्मत गरिदिन्छ, घडी राम्ररी चल्न सक्छ। प्रभुले हामीलाई सृष्टि गर्नुभएको छ। प्रभुले हाम्रा सबै समस्याहरू जान्नुहुन्छ। हामीले भन्दा धेरै हामीलाई बनाउनु हुनेले हाम्रो बारेमा जान्नुहुन्छ। यो कुरा साँचो हो। त्यसकारण हामीले आफैलाई प्रभुको हातमा समर्पण गर्नु राम्रो हुन्छ। यदि हामीले आफै आफ्नो जीवनका समस्याहरूसँग जुझ्ने कोसिस गर्यौँ भने अवस्था झन खराब हुनेछ। हामीले अरू मानिसहरूमा होइन तर परमेश्वरमा भरोसा राख्नु राम्रो हुन्छ। जब राजा दाउदले अनुचित कार्य गरे तब तिनले ठूलो कठिनाईको सामना गर्नु पर्यो। त्यस्तो बेला तिनले भने, परमेश्वरको हातमा पर्नु शत्रुको हातमा पर्नुभन्दा राम्रो हो। सुन्नुभयो, आफ्नो हृदयलाई कठोर पारेर यताउति भौतारिनुभन्दा आफ्ना पापहरू गल्तीहरू स्वीकार गर्दै परमेश्वरको शरणमा आउनु राम्रो हो। के तपाईँ समस्याको हल आफै खोज्नुहुन्छ? तपाईँको घडी खराब भयो भने त्यो मर्मत गर्ने व्यक्ति कहाँ लैजानुपर्छ। त्यसरी नै जीवनमा जब परिस्थितिहरू खराब हुन्छन् तब परमेश्वरको शरणमा जानुपर्छ। पाती मुन्टेर बाटोमा बस्ने ज्योतिषी कहाँ होइन। याद गर्नुहोस्, तपाईँको भाग्य तपाईँ आफैले निर्माण गर्नुहुन्छ। हामी भाग्यको बाटो हेरेर होइन तर आफ्नो पौरखले बाँचौँ, किनकि हाम्रो जीवन बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। पावलले फिलिप्पीहरूलाई लेखेको पत्रमा यसरी भनेका छन्, बाइबलमा, कुनै कुरामा चिन्तित नहौ तर प्रार्थना र निवेदन सहित तिमीहरूका माग परमेश्वरको अघि राख। तब परमेश्वरको शान्ति जुन समझभन्दा पर छ त्यसले तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गर्नेछ। हामीले के गर्नुपर्छ? लोग्ने स्वास्नी छोरा छोरी एकसाथ बसेर प्रार्थना गर्नुपर्छ परमेश्वरसित। आफ्ना समस्याहरू परमेश्वर कहाँ लैजानुपर्छ। के तपाईँ त्यसो गर्न तयार हुनुहुन्छ? प्रियजन, याद गर्नुहोस्, परमेश्वर कहाँ जब हामी जान्छौँ उहाँले प्रश्न गर्नुहुन्छ, म तिम्रो निम्ति के गरिदिउँ? प्रियजन, धेरै धन्यवाद। धैर्यता साथ तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति तपाईँ अडिग रहनुभयो, एकाग्र भएर सुन्नुभयो। धन्यवाद। म विश्वस्त छु कि यो समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ गोरेटोमा डोर्याउनेछ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईँसित अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम रेडियो एफएमद्वारा, वाट्सएपद्वारा, अनलाइनद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा र विद्युतीय सञ्चारका विभिन्न माध्यमद्वारा उपलब्ध छन्। युट्युबबाट पनि तपाईँले यो सुन्न सक्नुहुनेछ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ आत्मिक यात्रा नेपाली। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र यस कार्यक्रमको निम्ति कृपया आर्थिक सहयोग दिनुहोस् भनी म अनुरोध गर्दछु। र भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। प्रभुको आशिष तपाईँसित निरन्तर रहोस्।